ल सम्राट दाई, तपाईँको फ्यानहरू यहाँ हुनुहुन्छ आज।
For me, they have more taste than the passion fruit in Beijing.
Yeah.
So the taste.
त्यो अस्ति पकाएको जाँड हो कि यो, यस्तो मिठो भएछ, यस्तो। हजुर।
माटी पानीबाट
ए खानेपानी, ए माटी पानी भन्नुभएको।
है, माटी पानी हामीसँगै हुर्केको त।
हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। अनि आज पनि शनिबार साथीहरू, अनि हाम्रोमा चाहिँ अलि रमाइलो हुनेवाला छ। आज पनि हाम्रो ग्रुप छ। फानेले यहाँ दुध पकाउँदै हुनुहुन्छ, फेरि दुध लसुन केलाउँदै दुध पकाउँदै गर्नुभएको छ यहाँ। पाहुना भएपछि फेरि पाहुना हुँदा नहुँदा फेरि लसुनको डिपार्टमेन्ट चाहिँ यता हो कि साथीहरू, यता। अनि यस्तै छ हाम्रो चाहिँ। अनि हामी चाहिँ यहाँ खाना बनाउँदैछु। उहाँहरू चाहिँ हाम्रो फार्म घुम्नको लागि आउनुभएको है।
You tell about this your garden, about this everything. You tell about
Oh, tell about this goat cheese.
what do you feel?
It's a very natural flavor, organic.
Organic, yeah.
Yeah, I like it very much. Yeah,
And
Thank you.
thank you.
like this.
And yeah, this taste passion fruit.
Yeah.
For me, they have more taste than the passion fruit in Beijing.
Yeah.
So the taste is very nice. I like it very much. Thank you.
Thank you.
Yeah.
अनि यता हुनुहुन्छ हाम्रो सुन्दर सरको भाइ हुनुहुन्छ होइन तपाईँ?
ठिक छ, राम्रो छ। हजुर, ठिक छ, राम्रो छ, त्यो एकदम मिठो लाग्यो। तपाईँहरू यस्तै राम्रो बनाउँदै जानुहोस्, शुभकामना छ।
धन्यवाद।
हाम्रो यो प्यासन फ्रुट चाहिँ अर्को पनि छ क्या, अहिले तपाईँले बाटो ध्यान
हजुर। ए अन्त अलि ठुलो छ नि त होइन,
ठुलो खालको
त्यो चाहिँ एकदम गुलियो हुन्छ फेरि।
ट्राक छ, अलि गुलियो हुन्छ।
अनि त्यो अझ त्यो चाहिँ सिजन सकियो त्यसको,
ए
हो,
ए Two types of this, yeah,
त्यो चाहिँ फागुनतिर हो पाकेको।
Huh?
two types of this fruits.
Yes.
Other is some big, yeah.
Yeah. In Beijing, it's like the big one.
Yeah, this it's a Euro, its color is Asia, Asian passion fruit,
Asian variety.
Asia.
Asian and yeah, and there is a European, yeah, it's a big, yeah, yeah.
Asia. European, the big one. This one is Asia. Oh, nice.
त्यो चाहिँ अलि अलि मिठो छ, गुलियो छ।
मिठो त्यो गुलियो छ, स्विट स्विट टाइप।
यो चाहिँ अमिलो अमिलो छ।
ए हामी त यो यही मनपर्छ क्या, पहिला यही जिरोमा गएको नि त।
गोट चिज चाहिँ कस्तो लाग्यो तपाईँलाई फेरि है?
गोली मिठो छ,
हो। अनि तपाईँ त्यही हो साथीहरू, हाम्रोमा चाहिँ अरू दिनमा भन्दा पनि शनिबार चाहिँ एकदमै आउनुहुन्छ घुम्नको लागि गेस्टहरू।
त्यो अर्ग्यानिक होइन।
अनि त्यही हो, कोही चिनेको आउनुहुन्छ भने, अब कोही युट्युब हेरेर आउनुहुन्छ। यहाँ छ्याङ छान्दैछु, तपाईँहरूलाई आजसम्म त देखाएको थिएन छ्याङ छानेको है। आज भने म तपाईँहरूलाई छ्याङ देखाउँदैछु। यस्तो छान्छु छ्याङ मैले चाहिँ, यसरी छान्नुपर्ने, यो पनि देखाइदिन्छु म तपाईँहरूलाई। हाम्रोमा चाहिँ किम्बुको वाइन हुन्थ्यो अनि आरुको हुन्थ्यो। किम्बुको वाइन भ्याइयो है, अनि आरुको वाइन चाहिँ निस्केकै छैन, अस्ति भर्खरै हालेको। अनि यो जाँड चाहिँ मैले अस्ति नै पकाएको नि त, पकाएको भिडियो बनाएको थिएँ नि त मैले अस्ति नै। जाँड के अरे कोदो र उवाको, उवा चाहिँ हाम्रै घरको उवा हो, अनि कोदो चाहिँ गाउँको हो, गाउँबाट ल्याएको भनेर। यो त्यो अस्ति पकाएको जाँड हो कि यो, यस्तो मिठो भएछ, यस्तो मिठो भएछ। ओ my God. ल छ्याङ रेडी भयो साथीहरू। अब यो टक्क फ्रिजमा हाल्ने, अनि गर्मीको बेलामा ओहो हो हो सिलिलिलिली हुन्छ यो खाँदा त। साथीहरू हामी चाहिँ माथि जाँदैछु कि, पाहुनाहरू चाहिँ माथि हलमा राखेको छ। बाहिर पनि शीतल भएछ अहिले त, अहिले त बेसरी घाम लागेको थियो। अनि म चाहिँ यहाँ सर्भ गर्दैछु। हजुर, ए अहिले आउनुहुन्छ? ए म त अहिले अलि नजिक आउनु नि त भने। तपाईँको नाम भनिदिनु नि त ल।
मेरो गजबहादुर गुरुङ हो, माटी पानीबाट
गजबहादुर गुरुङ। हजुर। ए खानेपानी?
है, माटी पानी हामीसँगै हुर्केको त हो त।
ए माटी पानी भन्नुभएको? ल अङ्कल है भेट्नुभयो, खुसी पाएँ त। ए खुसी लाग्यो तपाईँसँग भेट्न पाउँदा है। एकचोटि नि भेट भएको थिएन अङ्कल है। ल यहाँ अङ्कल पनि आउनुभयो रहेछ। यहाँ भेटेको फर्स्ट टाइम हाम्रो यहाँ फेरि बेसी रमाइलो हुँदैछ। धुने ठाउँ त उतापट्टि बाथरुममा छ। अँ हजुर। तपाईँहरूलाई देखेर कस्तो रहर लाग्यो क्या, अनि त्यही भएर भिडियो।
हामीले भ्लग हेरेको छु, भ्लग सम्राटको।
ए ल सम्राट दाई तपाईँको फ्यानहरू यहाँ हुनुहुन्छ आज। ल सबै सम्राट दाईको फ्यानहरू तपाईँहरू दिपको। ए ल
म चाहिँ फ्यान होइन है, क्लासमेट हो।
ओ my God हो र क्लासमेटहरू दाई तपाईँको। ल हजुर ए फ्यान पनि हो अरे।
फ्यान पनि हो।
ल
होइन, म त यो स्ट्यान्ड गर्दा
अस्ति भ्लग हेर्नुभयो, आज यहीँ आइपुग्नु भयो होइन?
कहिले आएको थियो उनीहरू?
हजुर अस्ति।
कहिले आएको थियो उनीहरू? अस्ति आएको थियो।
हजुर हो हो। ए ल thank you है, सम्राट दाईको भ्लग हेरेर आउनुभयो।
यसमा नआउने रहेछ है लोकेसनमा है, लोकेसनमा नआउने हो यो।
हजुर लोकेसनमा त मिनो दिदीको बाख्रा फार्म पो छ क्या हो।
मिनु माया दिदी भनिरहेको थियो यहाँ, एमआइएनयु
हजुर हजुर त्यहाँ बिजी हुनुहुन्छ, एकछिन आउनुहुन्छ। हजुर
खै त।
तर सम्राट दाई तपाईँको फ्यानहरू अनि क्लासमेटले एकजना दाई हुनुहुन्छ, तपाईँको भिडियो हेरेर आउनुभएको अरे हाम्रो फार्ममा, खुसी लाग्यो है। आइया म यहाँ ल आऊ, तिमी पनि नजाऊ यता। अनि कस्तो रमाइलो हुन्छ कि हाम्रो चाहिँ शनिबार भएपछि त यस्तै हो कि फेरि एकजना ग्रुप फेरि ग्रुप आउनेवालामै छ, फेरि अर्को ग्रुप पनि सायद त्यो पनि तपाईँको भिडियो हेरेर आउनुभएको होला जस्तो लागेछ है। अनि तपाईँको भिडियो हेरेर चाहिँ के भन्छ अरे उहाँ कता कताबाट नि फोन आइरहेको छ दाइ है, फार्म भिजिट गर्ने भनेर। पानी परेर हेर्नु न मौसम कस्तो राम्रो देखेको, पानी नि कत्रो ठुलो परेको के अहिले चाहिँ अलिअलि सिमसिम मात्रै परिरहेको छ है। पानी पर्न छोडिसक्यो, अहिले दिन उज्यालो होला जस्तो बस्छ अहिले चाहिँ। अनि पाहुनाहरू चाहिँ सबै गइसक्नुभयो मेरो पाहुनाहरू। हजुर किन नगरेको त? ल ल म गरिदिन्छु, म गरिदिन्छु। पानी बन्द गर्नुपर्ने भयो अरे फेरि साथीहरू। अनि ए अब चाहिँ फेरि हामी तल अहिले एकछिनपछि अनि तल जान्छु होला सायद छोरी लिएर। छोरी त्यहाँ घरमा भयो भने मोबाइल हेरेको हेरे गर्छ नि, अनि एकछिन यसलाई डुलाउन लाने भनेको के हुन्छ है, दिन राम्रो भयो भने जाने, नत्र नजाने भनेछु के अरे के हुन्छ। म चाहिँ यहाँ धारा बन्द गर्न आएको। यस्तो हेर्नु न पानी परेपछिको कस्तो देखेको, अब त उज्यालो होला जस्तो भयो दिन पनि, फेरि घाम झललल्ल होला फेरि। हाम्रो खुर्सानी क्यामेरा फुल फुलेछ फेरि यहाँ क्यामेरा। आहा कस्तो मिठो बास्ना आएको। आया त्यही हो साथीहरू, यस्तै छ दिन है। फेरि चाहिँ फेरि भिडियो अब यस्तै यस्तै मात्रै हो, अन्त जाने भन्ने त्यस्तै हो। हाम्रै फार्ममै यस्तो बिजी हुन्छु म। त्यो चाहिँ हामी यता बजार होइन नि सानो, यहाँ छोरीलाई लिएर बाटोतिर झरेको म चाहिँ यहाँ रोडतिर यसरी।
आज पार्टी जाने हो, आज पार्टी जाने हो।
कहाँको पार्टी जाने हो र? पार्टी होइन क्या, यहाँ बाटोमा खेल्न ल्याएको नि त मैले भाइहरूसँग। छोरीको आज ए मैले यो के भयो? ए मैले यो मेरो उसले हो। ल हिँड्नुहोस् हिँड्नुहोस्, यहाँ भाइहरू पनि छ, खेल्ने ल रामा भाइहरूसँग खेल्ने ल। ल हिँड नि त, हिँड हिँड, ऊ भाइहरूसँग खेल ल। ल जुमा कहाँ जाने हो? ल यहाँ खेल्न ल्याउने हो बाबुहरूलाई जहिले नि।
भुलाउन लिएर आउने सधैँ बाटोमा राखेर।
अँ ल खेल खेल खेल्नुहोस् है। दिदी कति ए बिस्तारै बिस्तारै भाइलाई। अँ के भयो? अँ चप्पल खोलेर खेल्नु भयो नि हुन्थ्यो के रे? नानी रे। त्यस्तो चाहिँ गर्ने होइन सानो, भाइलाई लाग्छ नि। तपाईँ एक्लै हो के? केही नि भाइले खेलेको के? आफै पानी पर्ने। अँ हो, बरु आफै पानी पर्ने, भाइले नगर्ने है। ओ जुमा यता हेर, जुमा कहाँ आएको आज? पुन्टी त उहाँबाट आउँदै आएन त। पुन्टी जुमा चाहिँ यता छ। बाबा आउनुभयो, बाबा। त्यता जाने होइन सानो, आऊ। कति रमा छ यहाँ। गोरे भाइको दाजुभाइ यहाँ खेलेर बसेछ यस्तो गरेर। अझै चौतारा। होइन रे, आस्थालाई त बहिनी बहिनी भनेछ, नानी भन्छ फेरि कहिले त बुनु भनेछ। दिन्छु नि। यो चाहिँ हाम्रो चौतारा साथीहरू, ठ्याक्कै हाम्रो यता माथि उक्लिने बेलामा ठ्याक्कै यता माथि हाम्रोतिर उक्लिन्छ हाम्रो फार्ममा। अनि यताबाट चाहिँ यस्तो भ्यूहरू देखिन्छ है चौताराबाट चाहिँ। यो यहाँ चौतारामा बस्नु पर्यो नि त साथीहरू। उहाँ लङ गाउँ हो त्यो चाहिँ, खोरामुखहरू यता तलतिरको है। अनि यता चाहिँ हाम्रो गाउँ झिझिरका। अब म गाउँ पनि जाँदैछु यहाँ हिँड्दै, छोरीले लैजाने हो। अनि उताको सानो यता आऊ, फेरि गर्नुहोस् ल। हो अँ अँ ल जाम अब भयो है। अब फेरि भोलि आउने। नमानेको के यसले साह्रै रमाइलो भएर रहेछ नि त। छिटो न, बाबाले त्यहाँ एङ्ग्री गरिसक्यो। हिँड्दै जाने हो नि हामी त, बाइकमा जाने हो र? होइन, हामी त हिँड्दै जाऊँ भयो, ढिलो हुन्छ भनेर फेरि। कसरी बज्यो मम्मी त यसरी बजेको, अब गाउँसम्म हिँड्दै जाऊँ भनेको फेरि ढिलो हुन्छ अरे उहाँहरूले फेरि। अब यसरी जाने एकछिनको बाटो हो ल, म देखाउँछु तपाईँहरूलाई फेरि एकछिनको बाटो। सररा सररा पवन सरी किन उड्छ दिल दिल यो। कहाँ पसेको भाइ? हाम्रो गाउँ है यो चाहिँ, हाम्रो गाउँ देखाउँदै जान्छु म तपाईँहरूलाई। चप्पल लिने रे, चप्पल लिने रे, चप्पल। अब हाम्रो विश्राम यहीँ हुन्छ। लड्यो लट्यो लट्यो। तपाईँले ल्याउँदैन भोलिदेखि। अब हामी यहाँ लाग्यौँ अब घरतिर साथीहरू। यहाँ छोरीले हैरान बनायो घरबाट निस्केपछि त यस्तै हो कि फेरि। ल हेर्नुहोस् हाम्रो झिझिरका गाउँबाट देखिने भ्यूहरू यस्तो छ।
गाउँबाट नि यसरी जान मिल्छ कि हाम्रो चाहिँ यहाँ। ठिकै छ अङ्कल, कता हिँड्नुभयो त नि? ल आस्था, त्यो त यस्तो छ यहाँ त कस्तो राम्रो ढलान भइसक्यो थियो। पोहोर त कत्रो ठुलो पहिरो गएर हो कि यहाँ बाटो उस भएको, नत्र त यहाँबाट त हाम्रो जग्गै छैन थियो कि साथीहरू बाटोले। अनि म चाहिँ यहाँ यस्तै हो भिडियो बनाउँदै हिँडिरहेको छु। उल्टै हिँड्नु, उल्टै हिँडेको रे अझै। ओ आमा, उल्टै नहिँड्नुहोस् है, लड्नु होला फेरि। हाम्रो चाहिँ यस्तो छ साथीहरू, मलाई फेरि बोल्न आउँदैन है। यहाँ तल रोड, त्यहाँ तलको लाचोक भयो, यो चाहिँ लाचोक, उहाँ माथिको घाचोक, अनि यतातिरको रिबान, अनि यो भयो झिझिर्का, अनि यताको भेलबट त्यस्तै नाम बिर्सी गयो। छोरीलाई खेलाउन लिएर आएको आज, मेरै माइन्ड फ्रेस भयो अरे।
बाबालाई लिन।
बाबाले लिन के गर्ने र बाबासँग गएर?
हिँड्नु।
तपाईँले सामान लिन सक्नुहुन्छ? ल हिँड्नुहोस्।
मैले सामान
सक्नुहुन्न हो तपाईँले, कहाँ बोक्न सक्नुहुन्छ? सक्दैन, सक्दैन के? आफूले सामान बोकिदिने रे बाबालाई। ए तेरिका,
ए बुढो मान्छे भयो म।
बुढो मान्छे भयो अरे, आफूले सक्छ अरे, ठुली भयो भन्नलाई होला नि, बुढो मान्छे भयो अरे। ल हिँड्नुहोस्। उयो यो को अरे सानो, यता को अरे?
जाऊ। जाऊ।
यो को अरे भनिदेऊ न सानो छिटो। भद्रे बाजे, हाम्रो भद्रे बाजे हो नि त नि।
भद्र दाजुको बनाइदेऊ न।
ल हिँड बनाइसौँ त अनि छिटो। हाम्रो के भन्छ अरे, आउनु सानो छिटो।
हाम्रो गाउँको सान मान दान बोकेका मान्छे हुन्
हाम्रो गाउँको सान रे तपाईँ र भद्रे दाई नमस्ते गरिदिनुहोस्, हात जोडेर गर्नु न, सबैजनालाई भनिदिनु।
भद्रलाल अधिकारी। नमस्ते। नमस्ते। सबैजनालाई।
ल ल ठिक छ। उहाँ चाहिँ हाम्रो गाउँको भद्रे दाई। त्यताबाट नि बाटो छ?
छैन के यहाँबाट यसरी आइज भने।
ए म त फेरि उताबाट न्युरो टिप्दै जाने हो कि भनेर।
यति बेला भएपछि कस्तो न्युरो
टिप्दैन टिप्दैन, म त्यतिको भनेको
आइल बाबु।
हो र।
आया भएको
हाम्रोतिर त यतातिर त सबै मकै बल्ल पो यस्तो हुँदैछ। यो चाहिँ हाम्रो छिमेकी भनेको हो र।
यो घर त कति पुरानो हो के
यो घर त कति पुरानो, कसको घर छ त नयाँ?
हाम्रो।
हाम्रो छिमेकी घर एक घर मात्रै हो।
के भयो यहाँ? के भएर
के
पोल्दिएको त नि? हँ?
त्यतिका त्यही हो त नि, बच्चाहरू त त्यसै उसमै डर हुन्छ कि त्यस्तोमा। कस्तो राम्रो भएको गिरौँला। करेला नि बेसरी फलेछ त।
अति नै यहाँतिर भात पकाउँदाखेरि यहाँ लिएर आयो भएको होला।
हो र, यो चाहिँ मेरो न्युरो टिप्ने ठाउँ साथीहरू।
होला
अब मेरो न्युरो पनि लास्ट लास्ट हुन गएछ।
बाबा विनर हुन्छ, मम्मी त लुजर हुन्छ।
हाम्रो
बाबासँग बोक्ने हो, बाबासँग यहाँतिर
के अरे
बाबुको यहाँ यत्रो छ अनि।
बाबाले त्यहाँ म्याङ्गो बोक्नु भएको छ कि बाबाले त्यहाँ कति धेरै कति धेरै आँप बोक्नु भएको छ।
बोक्ने बोक्ने। मम्मीले लिन्छ।
अनि हाम्रो यतातिर चाहिँ अदुवा छ साथीहरू, अदुवा अनि यता पिँडालु, अनि यो चाहिँ मकै घाँस, पिँडालु अनि केरा, कहाँ छ मोमो, अमृसो,
अदुवा भनेको के हो? अनि यो चाहिँ मोमो, अनि यो चाहिँ मोमो,
मकै माथि सबै साइलेज बनाउने मकैहरू, अनि
अनि यहाँतिर चाहिँ मोमो,
उर्लु घाँस है यो चाहिँ।
अनि यहाँतिर है उल्लो घाँस,
अनि उहाँ पनि अदुवै छ, केराको बेर्नाहरू छ।
अनि यहाँतिर अदुवा छ,
अनि ल सबै तपाईँले भन्नुहोस् न त, तपाईँलाई आउँदो रहेछ ल भनिदिनु त।
अनि यहाँतिर मकै छ, यहाँतिर अदुवा छ, अनि यहाँतिर छ।
अनि लिप छ, लिपलाई के भन्छ? पात छ भन न, कस्तो लिप छ हो?
अनि यहाँतिर पात छ।
अनि
अनि किरा छ।
किरा छ। अनि
अनि सर्पा।
ल हाम्रो फार्ममा त यस्तो यस्तो पाउँछ गाइज भन्थ्यौ नि त नि।
हाम्रो फार्ममा त त्यसो त्यसो पाउँछ गाइस।
ल अब हामी घर पनि आइपुग्यौँ है।
म्याङ्गो खाने।
ल घर गएर खाने अब म्याङ्गो। अब हामी घर आइपुग्न लाग्यौँ।
मेरो मोबाइल चार्ज भयो र।
दुध र म्याङ्गो खाने ल होइन। ल घर आइपुग्यौँ साथीहरू। छोरीको पनि आउन नमानेर मास्टर थाक्यो रे।
त्यसको एकदम
तपाईँको त माथि छ होला नि त।
मेरो
फाइनल्ली साथीहरू हामीले चाहिँ यो पालिको के भन्छ अरे बायोडाइनामिक आँप आइपुग्यो है हाम्रो घरमा। अहिले चाहिँ आया हामीले चाहिँ यो वर्षै पछि ल्याउँछ, वर्षै पछि ल्याउँछ नि होइन।
बायोडाइनामिक आँप होइन कि बायोडाइनामिक तरिकाले उमारेको आँप, के अरे फलाएको आँप।
गुड या मलाई बोल्न आउँदैन नि त। बायोडाइनामिक तरिकाले फलाएको आँप हेर्नुहोस् साथीहरू।
यो चाहिँ अर्ग्यानिक भन्दा नि अझै रुल एकदम स्ट्रिक्ट हुन्छ अझै बायोडाइनामिकको चाहिँ।
ल अनि
खाँदा नै एकदम मिठो। यो अरू बजारमा खाएको र यसको चाहिँ स्वादै अर्कै हुन्छ।
हो हामीले चाहिँ बजारको किनेर चाहिँ खासै खाइन्न है। अनि हामीले चाहिँ वर्षै पछि यो बायोडाइनामिककै यस्तै आँप आउँछ कि वर्षै पछि। अनि हाम्रो दाइ दिदीहरूले ल्याउनुहुन्छ के, वृद्धहरूले ल्याउनुहुन्छ। अनि जहिले ल्याउने हो साथीहरू उहाँबाटै। फर्स्ट यो पालिको खै यता खै कस्तो छ अरे, मिठो छ?
मिठो मिठो।
फेरि खाएर देखाइदिनुहोस् न त अनि। ल यसरी खानुहोस् न हौ, कति अल्छी पाराले खानुहुन्छ र।
आया।
ऊ निकालिसक्नु भएछ कति छिटो। मम्मी नि चाखौँ है खाने। टेस्टी हुन्छ है साथीहरू यो चाहिँ। बजारतिरको त खल्लो हुन्छ नि त, कुहिँदा नि कुहिँदैन फेरि, जति खाए नि जतिवटा खाए नि केही नि हुन्न कि फेरि। मेरो त छोरीले त यो त आमामा सानो सानो त छ सातवटै खाइदिन्छ, यस्तो राम्रो छ।
बेसरी मिठो। दाँत नहुनेहरूको खानेकुरा।
दाँत नआउनेहरूको खानेकुरा।
बल्ल भेट्यो।
हामी घर पनि आइसक्यौँ है, आँप पनि खाइसक्यो आँप। अनि अब चाहिँ खाना बनाउनु पर्ने हुन्छ। अनि आजको भिडियो चाहिँ यति नै है। तपाईँहरूले मेरो भिडियोलाई यसरी नै माया गरिदिनु होला भन्दै आजलाई पनि म बिदा हुन चाहन्छु। अब फेरि अर्को भिडियोमा भेटौँला भन्दै आजलाई बाई बाई, सी you.